नारायणको भ्लग चलेकै छ।
ए चलिरहेछ, भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। एभ्रीवान गुड मर्निङ सबैमा, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइस होइन। अनि आज चाहिँ बहुत खुसी छु के, आज बहुतै खुसी छु भनौँ न, एकदम धेरै खुसी छु। अनि आज टक्क बिहानदेखि नै मैले भ्लग सुरु गरिसकेँ होइन गाइस। अनि टक्क घाम लागिरहेछ अब होइन, हाम्रो तराईतिर चाहिँ अब गर्मी गर्मी फिल पनि भइसक्यो हो। बिहान चाहिँ अलिक चिसो हुन्छ, अलि बाइकमा अब अटो सोटोमा यताउता हिँड्दा चाहिँ अलिक चिसो भएको कारणले मैले ज्याकेट लगाएँ गाइस। अलि मलाई चाहिँ गर्मी गर्मी फिल भइसक्यो। अनि अब घाम लागेपछि गर्मी हुने कुरै भयो होइन। अनि त्यो कारणले अब आज चाहिँ खुसी किन छु भने चाहिँ गाइस होइन, म चाहिँ अब अहिले फाप्लामा छु के। अनि म चाहिँ के अरे ट्रायल दिन आएको थिएँ। अनि आज चाहिँ म के भन्छन् सोचेको थिएन पास हुन्छु भनेर पास भयो कि। अनि त्यो भएर खुसी छु भनौँ न। अनि बेटर खुसी हो कि, इतनी खुसी इतनी खुसी भन्ने धेरैचोटि कोसिस गरेर पास भयो भने त बहुत खुसी लाग्छ नि त होइन। अनि पास भएर टक्क यो कागज पनि साइन हानेर दिइसक्नु भएको छ। अब चाहिँ 4-5 दिनमा टक्क गएर राजस्व बुझाएर चाहिँ लाइसेन्स आउँछ गाइज होइन। अब मसँग चाहिँ फेरि के अरे के भन्छ यार, लाइट लाइसेन्स पनि छ, बाइकको पनि छ, तर होइन अब टुकटुक चलायो टुकटुकको पनि लाइसेन्स चाहिन्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ बनाउनु पर्ने जरुरी थियो। रोडमा हिँड्न लास्टै गाह्रो भइसकेको थियो होइन, ट्राफिकले त ल्याङ ल्याङ हानिदिन्छ नि त, अब चढाउनु पर्ने हुन्छ नि त उनीहरूलाई पनि यस्तो दक्षिणा नत्र भने। त्यो कारणले गर्दाखेरि एकदम समस्या थियो। आज चाहिँ खुसी लागेको छ होइन। अनि अब यहाँ दिनेवाला पनि धेरै छन्, अब आफ्नो मित्रहरू पनि छन्। अलि त्यति धेरै भिड त छैन, भिडभाड चाहिँ अलिअलि हो यतातिर। अनि यस्तै छ गाइस। अब आजको भिडियो चाहिँ अब के के हुन्छ आज दिनभरि होइन, के कस्तो रहन्छ त्यो कुरामा आउनेछ होइन। अनि अब म चाहिँ खुसी नै छु, खुसी भयो भने त बबाल आउला नि त होइन भन्ने कुरो हो। अनि सो हेरौँ, अब म चाहिँ अहिले धनगढीतिरै गएर यसो 1-2 घन्टा चाहिँ अटो चलाउनु पऱ्यो। अनि त्यसपछि चाहिँ मैले अत्तरिया फर्किनु पर्ने मनस्थिति बनाइसकेँ भनौँ न। किन भनेपछि अब यसो खाजासाजा पनि खान जानु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ एकछिन हल्का अलिक ज्यानमा सन्चो छैन, त्यो भएर यसो चेकअप गर्नुपर्ने छ। अनि चेकअप हानेर त्यसपछि टक्क लाएर सर र अत्तरिया फर्किने हो। अनि त्यही हो, आज लाइसेन्स निकालेको पार्टी हान्ने हो होइन त। बबाल हुन्छ है भिडियो चाहिँ दिनभरि हेरिदिनु होला। आज दिनभरिको के अरे सरी दिनभरिको भिडियो बबाल आउनेछ, तपाईँ चाहिँ मजाले नछुटाइकन हेरिदिनु होला। हेरौँ अब भिडियोबाट है त। 2-2.5 घन्टा या 2.5 घन्टा वेट गरेपछि गाइज होइन बल्ल के अरे डक्टर आउनुभयो के। अनि 9-9:30 बजीभित्र आइपुग्नुहुन्छ भनेर म चाहिँ अलि ट्रायल दिएपछि डाइरेक्ट यतै आएको थिएँ नि त, अलि चाँडो होला र अनि चाँडो घर जाउँला भनेर होइन। अनि वेट गर्दा गर्दा 8:30 बजी यहाँ पुगिसकेको थिएन, पर्दा नि 8:30 बजी काटेँ। कुर्दा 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 यार तनाव भने यार, यो हस्पिटल जस्तो कुरामा त मलाई लास्टै झ्याउ लाग्छ यार। बल्ल पाला आयो। अनि अलि त के अरे सुगर के के चेक गरेर आएको, अलि स्वास्थ्यमा त्यस्तै गडबडी भएर होइन। अनि के भन्छन् तपाईँको रिपोर्ट आउन चाहिँ अझ 1-1.5 घन्टा लाग्छ अरे, 1.5-2 घन्टा पनि लाग्न सक्छ अरे। अब 2 घन्टा चाहिँ यतै हल्लिनु पऱ्यो यसो तलमाथि, हेरौँ के हुन्छ। अनि त्यही हो, के गर्ने, यति धेरै के अरे यत्रो त्यो मोटो सुई लगाइदियो क्या हातमा, वाम्म लाएर ब्लड निकालिदिएर यहाँ हात दुखिरहेको छ अरे बायाँ हात, साँच्चै हो भने तनाव छ। भोक लागेर अनि मुख न्याउरो भइसक्यो, अघि नै खाजा खाएको होइन, अब फेरि के खानुपर्छ कि घर गएर खाना खानुपर्छ, तनाव छ। रिपोर्ट लगाएर घर जाने के गर्ने के गर्ने भएको छ यार। अब हेरौँ के हुन्छ। धनगढीतिर चाहिँ 1-2 राउन्ड अटो यसो घुमाउनु पऱ्यो। लास्टै गर्मी छ यार, म त झन् यो आउटर लगाएको छु होइन, अब भित्र हाइनिक लगाइदिएको छु, लास्ट गर्मी भइरहेको छ अति नै यार। के गर्ने, अर्को लुगा छैन, अब यही लगाउनु पऱ्यो। लगाइस तपाईँ चाहिँ भिडियो हेर्दै गर्नु छैन। अनि धनगढीतिर के के हुन्छ, कता कता गइन्छ होइन, त्यही हो, माया चाहिँ गर्नु पऱ्यो नि होइन त।
अति नै भोक लागेर म खाजा खान बसेँ होइन। यहाँ चाहिँ पुरा पङ्खा चलाइसक्यो के, अति गर्मी पनि छ है धनगढीमा त, लास्ट गर्मी भइसक्यो।
अहिले चाहिँ होइन तपाईँको 1 बजिसकेको छ, 1 भन्दा नि बढी भइसक्यो होइन। अनि बल्ल चाहिँ हस्पिटलको काम सक्यो के। म बिचमा चाहिँ यसो 1-2 राउन्ड हानेर आएँ धनगढीतिर, मान्छे त पाएन त्यत्तिकै, रमाइलो टाइम पास गर्नको लागि होइन। अब यो औषधि भर्खर रिपोर्ट देखाएर औषधिको पनि लाइन लाग्नुपर्ने यार, तनाव छ भने यार। औषधिमा पनि ठुलो क्यु थियो, बल्ल तल्ल पाला आयो। अनि मैले त खाजा त खाएँ होइन, अब के अरे यसो घर गएर अब रेस्ट गर्नु पऱ्यो। यस्तो हस्पिटलतिर आएर लास्टै बोर हुन्छु फेरि म। अनि त्यसपछि चाहिँ घर गएर टक्क फ्रेस भएर अनि म चाहिँ मार्केटमा फेरि निस्किन्छु। तपाईँ चाहिँ भिडियो कन्टिन्यू गरिदिनु पऱ्यो है। ल माया नमार्ने के, त्यस्तै हो यस्तै हो।
झन् आज होइन एकदम खुसीको दिन भनेर खतरा भिडियो दिउँ भनेको होइन। अनि सोचिरहेको थिएँ म त घर आएपछि के अरे मेरो बच्चा चाहिँ बिरामी भएर रहेछ क्या।
अनि उसलाई नि एक्कासी ज्वरो आएर रहेछ होइन। अब यो अलिकति सिजन पनि त्यस्तै छ क्या, यो माहौलै त्यस्तै छ भने यो मौसम त्यस्तै छ क्या। अनि अलि सबैलाई ज्वरो आइरहेको छ, मेरो बच्चालाई पनि लास्ट ज्वरो आएर रहेछ होइन। अनि खासमा ज्वरो आउनुको कारण चाहिँ मेरो बच्चा चाहिँ अलि छल्लेर के अरे सातो गएको रहेछ क्या। अनि दिनभरि बच्चालासँग लाग्यो होइन, त्यो गर्दा गर्दा त उल्टो मलाई पो ज्वरो आयो अझ धेरै यार। म के भन्ने, अब झन् डेन्जर भिडियो दिनुपर्छ होइन। आज अब खुसीको दिनमा खतरा भिडियो आउँछ भनेको झन् आफै ज्वरो आएर आफै सेन्टिफ्ल्याट भइरहेको छु होइन। अनि दिनभरि बच्चालाई बोकियो, ज्वरो आएर खत्तमै होइन। अब त्यही त हो, बच्चालाई ज्वरो आएपछि अब कस्तो हुन्छ भनेर। त्यसपछि चाहिँ अहिले चाहिँ मेरो बच्चालाई चाहिँ ठिक भइसकेको छ, के अरे मन तरेपछि होइन। त्यो चाहिँ औषधि खाएर ठिक हुनेवाला थिएन कि, अब बच्चाहरू छल्यो भने यताउता भयो भने मन तर्नुपर्छ नि त, त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हात र खुट्टा चाहिँ चिसो, एकदम चिसो, टाउको र जिउ मात्रै लास्टै तातेर खतम के पुरै, त्यस्तो थियो। अनि त्यो चाहिँ अलिकति मन्तर सन्तर के के हो हानेपछि सब ठिक भयो होइन। अब म चाहिँ अलिकति बेहाल बेहाल अवस्थामा छु, ठिकै छ, जे जस्तो भए पनि अब त्यही हो जिन्दगी दुई दिनको। आज खासै भिडियो पनि बवाल दिन पाइएन गाइज होइन। अनि डेली भ्लगमा पनि अब यस्तो बिरामी मात्रै हुन्छु यार, के गरेर खाने हो भन्ने जस्तो पनि भइसकेको छ आफूलाई त। जे भए पनि दुई दिनको जिन्दगी भन्दै बाँच्न त धेरै पर्छ। ठिकै छ गाइज, अब होली आइसक्यो होइन। अब आज चाहिँ बवाल होली हो, फेरि आफूले चाहिँ खेल्न पाएको छैन, सुतिरहेको छु, ज्वरो आएर काममा पनि निस्केको छैन। त्यही हो, तपाईँ चाहिँ माया गर्दै गर्नुहोस् न है। भिडियो चाहिँ यसो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला guys, bye bye, see you.
रमाइलो छ? के गर्न आयो खासमा गोदावरी? बेटा हेलो, के गर्न आएको? खै खै भन्न, के गर्न आएको? घुम्न आयो? साँच्चै हो? यहाँ हेर दाइ, ल हिँड, ल हिँड्दै आऊ त यता, आऊ न आऊ, म गएँ ल।